देखो इतना उकालो है।
यो बाटो सबै जाने हो।
लुङ हिमाल, कुम्भकर्ण हिमाल कस्तो दामी देखिन्छ नि सीमा, तिमीलाई थाहा। कुम्भकर्ण हिमाल हुँदैछु घुमेर। सीमा यहाँ छ। सीमाले चाहिँ जहिले थोरै भारी बोक्छ, मलाई धेरै। So hello and good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। चिसो चाहिँ एकदम बहुत बढिया छ चिसो। यहाँ सीमा रेडी हुँदैछ ट्याक्कसँग होइन। यता हेर, आँखा मात्रै हो नि देखाइदिएन एकचोटि, गाह्रो छ जाडोले। अनि अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा स्टार्ट गर्न लागेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ हामी कहाँ जाँदैछौँ भन्ने। हामी हिजो माथिल्लो फेदीमा आएर बसेको थियौँ भने आज यहाँबाट उँभोको हाम्रो यात्रा सुरु गर्नलाई हामी एकदम तयार रेडी भएर चाहिँ ट्याक्कसँग हिँड्न लागेका छौँ।
यो
अब हाम्रो यात्रा नलगाउने होस्, यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ
अहिले यो ब्यागमा बोक्नु
है त साथीहरू। लु हाल त अब राति नै छ यहाँनिर। हुनु त अहिले कति बजिसक्यो, कति बज्यो सीमा? 6-7 नै बज्यो होला। ए 6-7 त होइन हौ, 6 बजेछ। 6 बजिसक्यो आज। तर पनि अब अँध्यारै छ बाहिर चाहिँ। हामी चाहिँ बिहानको यसो अलिकति उज्यालो हुन्छ र भिडियो बनाउँदै जाने प्लान थियो, त्यही पनि अब भएन, ठिकै छ। अब तपाईँहरूलाई जहाँ उज्यालो हुन्छ देखाउँदै जाउँला। अब हामी यहाँबाट यहाँ गेटमा पूजा गर्छौँ, त्यहाँबाट माथि कान्छी थानमा पूजा गर्छौँ। त्यहाँदेखि चाहिँ हाम्रो यात्रा ट्याक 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 हुन्छ। धन्न सीमा चाहिँ अलिकति हिँड्दैछ र ढुक्क भएको छ, नहिँडेको भए स्याक हुन्थ्यो होइन। आजको यात्रा ताप्लेजुङको पाथिभरा मन्दिरसम्मको। हामी बाहिर निस्किसक्यौँ, यत्तिकै त उज्यालो भइसकेको छ, ठिक छ। यहाँ हाम्रो घरबेटी मान्छे छ कि छैन? हुनुहुन्न भने मासतिरतिर किन्नुपर्छ। हुनुहुन्न रहेछ। जाउँ माथि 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 जाउँ न। ओह्रालो चाहिँ कहाँ बल्ल बल्ल आएको, ओह्रालो हिँडेर हुन्छ यार तिमी पनि। जाउँ जाउँ। यस्तो त्यस्तै छ। अब मास्क लगाएर चाहिँ ट्याक्क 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 हिँड्छौँ, अँध्यारोमा केही देखिँदैन पनि। सो राइट now अब भने हामी पुग्न पुग्न लागिसकेको छौँ गेटमा है, मन्दिर चाहिँ होइन, गेटसम्म, जुन हाम्रो पहिलो स्टेप पहिलो चरण टेक्ने ठाउँसम्म पुग्न लागेको छौँ। अनि यहाँ आएर सीमाले यहाँनिर अलिअलि किन्दैछ, हिजोको सामान त भइगयो, आज प्लस गरिरहेछ
50 हो।
ट्याक्कसँग।
कति हुन्छ हौ यहाँ? 50को दुईवटा लिनु,
यो हुन्छ
अरू के लानु?
यति यति नै होला।
नयाँ डोरी भइहाल्यो।
अरू के प्रसादहरू चढाउन लैजाउँ न घरमा,
यो लानुहोस् न, यो ठुलो पर्छ, 100 रुपियाँ पर्छ।
यस्तो बोक्ने पाउँदैन है।
हुन्छ।
बोक्ने पाउँदैन, बोकेर त कहाँ पुगिन्छ त नि।
कस्तो भयो यो त तपाईँलाई म भनिदिन्छु, त्यो यो त्यस्तो ढाकी माथि जाने होम कुण्डमा राखेको हुन्छ, त्यो आफै निकाल्ने गर्ने, अन्त थपक्क राख्दै राख्ने। लिनुहोस्,
बुझ्यो?
यो बोकेर जानु थाल्नु त आफूलाई नै हुन्छ नि, भारी हुन्छ। एउटा प्रसाद दिनुहोस्।
एउटा दुइटा आम्मा आइसकेको छ, दुइटा लैजाउँ न, मान्छे धेरै छन्। अनि
यो मात्रै होइन, त्यो एउटा चिउरा पनि हुन्छ नि, त्यो हुँदैन है।
चिउरा भएको यहाँ हुँदैन, यो सबै ओसेर कामै दिँदैन बहिनी, त्यो चिउरा भएको चाहिँ
डोरी त सीमा यस्तो बोक्यौ, यस्तो बोक्यौ,
दुइटा लाने हो, यहीँ छ,
हाल्यौ यस्तो,
यहीँ छ, यसमै पर्छ त। तर यो त बान्ने होला नि, पूजा गर्दा चाहिन्छ होला।
पूजा गर्नु चाहिन्छ, एक बोकिराख्नु न।
त्यो यो माथिबाटै ल्याउँदा नि हुन्छ क्या,
छोराले
तिमीले आफै लान्छु भन्छ भने चाहिँ ठिकै छ। छिटो जल्दी गर
आफूले हुन्छ।
गएको त कति हो?
ल। अब चाहिँ यहाँबाट यात्रा स्टार्ट गर्दैछौँ। यात्रा स्टार्ट गरियो साथीहरू। अँध्यारो अँध्यारो छ, अलिअलि उज्यालो हुँदैछ। अब त उज्यालो त भइहाल्छ जहाँसम्म लाग्छ है। सीमा यात्रा कस्तो हुँदैछ?
जाडोले खोइ कस्तो कस्तो नि।
कस्तो कस्तो होइन? फेरि तपाईँले मलाई देखिराख्नै भएको छैन होला। हामी चाहिँ अहिले यहाँनिर गेटमा आइपुगेको छौँ। गेट देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्क। अब हामी यहाँ थोरै पूजा गरेर भित्र छिर्नेछौँ। सो गाइस, हामी कान्छी धामको यात्रापछि उकालो जाँदैछौँ सीमा र म।
यस्तो चाहिँ
पछाडि पनि आउँदैछ टोलीहरू, अँध्यारो छ तर अहिले त यतिको उज्यालो त भइसकेको छ। अब उज्यालै हुँदै हिँडौँ भनेरै प्लानिङ चाहिँ गरेको थियौँ, ठिकै छ। त्यही पनि अब भाइले रनिङ हानिरहेको छ।
लौरे पास हौँ भनेर बल मागेको। ओ सिम्मा, तिम्रो त यहाँ सब कपालै आइस भएको छ त। अघि नुहाएर हिँडेको मान्छेको आइस भयो यहाँ। अनि यहाँ पनि ज्याकेट पनि आइस भइरहेछ है। के गर्छौ नि अब? यता हेर, यता हेर, मन्दिर हिँड्नु कस्तो हुँदैछ? हँ? सो गाइस, अहिले हामी मन्दिर चढ्ने क्रममा छौँ। अनि मैले चाहिँ आउँदा आउँदा बाटोमा यस्तो दामी भ्यू देखेँ कि होइन, भ्यूहरू देखाइदेऊ त कस्तो बब्बाल बब्बाल छ साथीहरू। यस्तो भ्यूको मनोरञ्जन लिँदै लिँदै हामी जाँदैछौँ, चढ्दैछौँ। मलाई अहिलेसम्म ठिकै छ, हाम्रो यो सिम्मालाई मात्रै अलिकति गाह्रो भएको हो। ल जाउँ, मर्न आँटेछ ती हिउँ जमेर कपालमै ज्याकेटभरि हिउँ जमिया छ। के हो यस्तो अचम्म, भोक प्यासै नहुने, एकै झल्को देख्दैमा लगाइहाल्यो मोहनी भन्ने यस्तो बब्बाल भ्यू चाहिँ है साथीहरू। ट्याक्क गाइस, अहिले घाम लागिसक्यो, देख्न सक्नुहुन्छ पारी ट्याक्कसँग। अनि भ्यू पनि एक नम्बर छ अहिले। अनि सिम्मा हिँड्दैछ ट्याक्क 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 ट्याक्क। यहाँनिर हिँड्नु एकदमै गाह्रो छ। अनि कस्तो भयो, हामी 5 बजी मात्रै हिँडेको, अनि रातभरि सुत्नु चाहिँ पाइएन। मान्छे गडाङ र गुडुङ खटाङ र खुटुङ गरेर जाडोले गर्दा चाहिँ हामी अलिक ढिलै जाने प्लान गरियो। त्यही पनि अब ठिकै छ। अब चाहिँ हामी अब त लगभग लगभग आधी आइपुग्यो। हामी यहाँ माथि एउटा उकालो छ, त्यो उकालो कटेपछि चाहिँ हामी झन्डै पुग्छौँ पनि मेनली गेटसम्म चाहिँ होइन। सिम्मा यहाँ स्याएको रहेछ। Let's go, आधी भइसक्यो त।
आधी भयो, आधी गएको।
Let's go. English बोल त, इङ्ग्लिस हट, इङ्ग्लिस बोल त। देखो इतना उकालो है तो फिर कैसे पार करोगी?
यो बाटो सबै जाने हो हिँडेर।
हो हिँडेर पैदल पार करोगी त चल्न पड़ेगा ना, चल्न पड़ेगा या नहीं चल्न पड़ेगा? यो बाटो चाहिँ तलबाट घुमेर आउँदा यहाँ भेट्छ, यताबाट चाहिँ सर्टकट हो। प्रायः मान्छेहरू यो सर्टकटै बाटो हिँड्छ होइन। यो उकालो चाहिँ यस्तो छ, डाँडाको टुप्पोमा पुगेपछि पनि अझै अर्को एउटा पार चाहिँ गर्नै पर्ने अवस्था छ।
ए अझै गर्नु
त्यस्तो छ। पारीको हिमालको भ्यूहरू, डाँडाकाँडाहरू आगो आगो देखिरहेछ।
कस्तो
सीमा स्याक भयो तर पनि हिम्मत हारेको छैन है। हे सीमा, हिम्मत नै हारोगे होइन। जाउँ, सास त बढ्छ तर पनि नबढेको जस्तो हिँड्नुपर्छ। यहाँबाट यो उकालो पार गरिसकेपछि अर्को फेरि यस्तै सानो एउटा आउँछ, अनि चाहिँ एकछिनमा पास, बेस्ट अफ लक हुन्छ। यहाँतिर चाहिँ नयाँ कुरा चाहिँ यो टोइलेटहरू नयाँ नयाँ बनाएछ। अनि के के तल्लो फेदीबाट माथिल्लो फेदीसम्म आउने यो जुन यो रुट, यो बाटो छ, यसलाई पनि सर्टकट सर्टकट झिकेको रहेछ एक दुई ठाउँ। म त्यही बाटो आएको हिजो हामी बोल्न नि सकिँदैन। चराहरू बाटो बाटो कुद्दैछ है, देख्न सक्नुहुनेछ। ए देख्न सक्नुहुन्छ बब्बाल भ्यू। यो नि त भ्यू भनेको गाइस, स्वाट्ट लाएर होइन ट्याक्कसँग। अनि यता हेर्दाखेरि अनुहार देख्यो कि हिँड्नु पर्दैन छिटो,
अडेस लाग्नु भनेर लगाइदिएको क्या।
अडेस लाग्नु भनेर बस्नु हुँदैन, जाउँ। Let's go let's go let's go let's piggy.
म त्यत्रो उकालो रहेछ हे भगवान्,
अनि भ्यू यस्तो दामी भ्यू देखेर नि, यस्तो देखेर पनि तिमीलाई हिँडौँ हिँडौँ लाग्दैन सिममा?
यत्रो हिँड्ने लागेछ कि
अब पुगी गयो, उफमा चाहिँ तेर्सो जाने बाटो पुगी त गयो। ल जाउँ जाउँ बाबु जाउँ, मेरो मायालु जाउँ जाउँ।
कति बेली हिँड्यो होला है यो आन्टी अङ्कलहरू हिँडेर नि
त्यसो भन्दा त त्यो अरू हिँडेकोसँग के कम्पेयर गर्छौ, हिँड आफै जाउँ, let's go. ल अब चाहिँ हामी ठ्याक्क, अब भने चाहिँ हामी ठ्याक्क आइपुगिसक्यौँ। यहाँदेखि भित्र चाहिँ पस्नुपर्ने हुन्छ। अब यात्रा कस्तो भयो?
पूजा गर्ने
यहाँसम्मको।
एकदम।
ल बस बस भन्दा पनि पूजा गरेर हामी हिँडी पाइहालौँ होला। ए धुपकाठी झिक त यहाँ छ, जल्दी करो जल्दी। धुपकाठी झिक, म यहाँ घन्टी बजाउँछु। ल लुक एट भ्यू चाहिँ यस्तो दामी छ यहाँ तल देख्न सक्नुहुन्छ होइन। अब हामी यहाँबाट पूजा गर्छौँ अनि भित्र पस्छौँ ट्याक्कसँग। छिटो खोल्न, छिटो खोल्नु पर्यो नि,
हातै लागेको छैन चिसोले।
सिगान चाहिँ नतानु होला हो,
आएको चिकन चाहिँ के गर्नु?
फाल्नु माया गरेर राख्नु।
दुखेको पकाउनु।
ल हामीले अब यहाँबाट भित्रपट्टिको यात्रा स्टार्ट गरिसकेका छौँ। अनि अब चाहिँ यहाँबाट हामी 2 मिनट पर गएपछि मेन गेट पुग्नेछौँ। अनि त्यहाँदेखि चाहिँ टक टक भित्रबाट सर्ट सुटसँग पूजा गरेर हामी फेरि रिटर्न ब्याक हुनुपर्ने हुन्छ। सिम्मालाई एकदम गाह्रो भयो अरे होइन। हाई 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 नाखी कुम्भकर्ण हिमाल हेर्ने हो, फक्ताङलुङ हिमाल, कुम्भकर्ण हिमाल कस्तो दामी देखिन्छ नि सिम्मा, तिमीलाई थाहा छ?
थाहा छैन।
फर्स्ट टाइम आएको लागि के त होइन होइन, एकचोटि यहाँ हेर त ग्लासमा। अनि अब हामी मेनली यहाँ पूजा गर्न आएको, अनि यो भ्लग पूजा गर्नुको लागि होइन, यो भ्लग भनेको हाम्रो बाटोको यात्रा अनि यहाँको सौन्दर्यता देखाउनको लागि बनाएको भ्लग हो। अब भने हामी गेट नजिकै आइसकेको छौँ साथीहरू, त्यसकारण म पूजा गरेको भ्लग बनाउन सक्दिनँ। हामी पूजा गर्छौँ, ब्याग हुन्छौँ, त्यहाँबाट तपाईँहरूलाई फेरि भ्लग एड गर्नेछु र बिचको भ्लगहरू अलि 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 छ्यास्ल्याक छुस्लु क्लिपहरू जोड्नेछु। हामी के गर्छौँ, कहाँ जान्छौँ र कसरी पूजा गर्छौँ है त साथीहरू। आम्मा है, यहाँ मेरो भोइस सुनिँदैन। अनि फुपू र दाजुहरू कसरी हिँड्नुभयो अरे?
अन्त
फुपू र दाजुहरू पहिले आउनु भएको थियो यहाँ? कति सालमा
खै 3-4 साल भयो होला।
हो? फुपू र दाजु हिँड्नु सक्ने ठाउँमा तिमी हिँड्नु सकेनौ। सके त भन न।
सके त नि, यहाँ आइसकेँ।
हो त। अब भने हामी पुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यही घरहरू अस्ति जलाएको थियो, पुनर्निर्माण गरिसक्नु भएछ यहाँनिर। यसरी चाहिँ मन्दिर एरिया चाहिँ नगरेको भए हुन्थ्यो। अब के गर्नु, बोल्यो भने नराम्रो भइन्छ, बरु नबोल्नु ठिक होला नि, के को नि त होइन सिममा। हेर्नु त्यस्तो आगो लगेको भएर यो घर फेरि निर्माण गर्नुभएछ। यस्तरी कति खर्च भयो होला। ए यो फेरि मान्छेको प्राइभेट घर होइन नि त, यो बस्नको लागि बनाएको घरहरू त्यस्तो नगरेको भए हुन्थ्यो। ठिकै छ, अब गरिहाल्यो, ठिकै छ त भन्नु होला नि, के भन्नु र। अनि त्यस्तै छ। अब कुम्भकर्ण हिमाल परेछ, कुम्भकर्ण हिमाल देख्न सक्नुहुन्छ मिठोसँगले। यो घन्टी नै घन्टी भएको झुर्लुङ झर्ल्याम झर्ल्याम हल्लाउँदा त कस्तो हुन्छ यो। सौन्दर्यले निर्माण गरिएको घन्टीलाई नहल्लाइदिनु, ए नहल्लाउनु चाहिँ पर्ने रहेछ। नहल्लाउनु भन्नुभएको छ सौन्दर्यको लागि अरे। ल ठिक छ। यता हाम्रो सिपमा के छ, फाइनली आइपुग्यो। सान्ध्या ल फाइनली आइपुग्यो। अब यहाँबाट चाहिँ हामी सामानहरू रेडी गरेर आउन यता माथि चढ्छौँ। तलको भ्यूहरू बब्बाल छ साथीहरू, ट्याक्क होइन।
आउन यहाँ, ओ के रुँदै बस्यो यहाँ, छिटो सामानहरू ठिक पारेर जानु परेन, पूजा गर्नु परेन, रुँदै बसिरहेछ यार। के खालको भयो
उयो पनि रहेछ।
के च्याब्रुङ के अरे, हात चाहिँ कसो अरे च्याब्रुङ,
के हो? पूजाको सामान ब्यागमा चाहिँ निकाल्नु त अर्को।
निकाल निकाल।
यो त फाल्दा हुन्छ।
अब भने हामी पूजा गर्न लागेको छौँ। अब पूजा गरेर चाहिँ पूजा गर्छौँ हामी ट्याक्कसँग। म तपाईँहरूलाई भिडियोहरू कता कता क्लिपहरू एड गर्दैछु। हामी यहाँ गेटमा पुगिसक्यौँ टक्क सट्टसँग है त साथीहरू।
सबैले फुटाउँदै जाने होला। तर
सो फाइनली हामीले पूजा गरिसक्यौँ। अनि आज खासै भिड नभएको कारण छिटो छिटै भयो। अनि फोटो चाहिँ खिच्नु पाइएन किनभने हामी दुईजना मात्रै थियौँ, त्यही भएर पाइएन। अब भने हामी माथिल्लोपट्टि जानेवालामा छौँ टक्कसँग होइन। सो राइट now guys, हामीले यताको पूजा पनि सकिसक्यौँ। अब चाहिँ हामीले दुवैपट्टिको पूजा गरिसकेको छौँ। अनि उतापट्टि हाम्रो पाथिभरा मन्दिर भने यतापट्टि हाम्रो पाथिभरा मन्दिरकै नन्दको मन्दिर यतापट्टि रहेको छ। फागुनन्द महागुरु फागुनन्द लिङ्गदेनज्यूको मन्दिर चाहिँ यतापट्टि रहेको छ। टक्कसँग देख्न सक्नुहुन्छ। यो चाहिँ अस्तिको चोटि थिएन, योचोटि म आउँदा चाहिँ बनिसकेको छ, अस्तिको चोटि आउँदा बनिसकेको थिएन। अनि त्यस्तै चाहिँ साथीहरू चाहिँ अलमोस्ट रमाइलो भइरहेछ होइन। सिममा भित्र नजाउँ मलाई, यहीँबाट पूजा गरौँ होला। अनि अहिले चाहिँ न्यानो न्यानो घाम लागिराखेको छ। अनि यो डाँडामा आएर म बसिरहेको छु टक्कसँग होइन। अनि सट्ट यहाँबाट म तपाईँहरूलाई एकचोटि यहाँको भ्यू देखाउँछु है। च्याट्टसँग कुम्भकर्ण हिमाल हुँदै च्याट्ट घुमेर च्याट्ट घुमेर च्याट्टै पारेर स्याट्ट। ल अब भने हामी यहाँबाट रिटर्न हुने तर्खरमा छौँ। अनि पाथिभरा मन्दिरको यात्रा, मन्दिरसम्मको दर्शन ठिकै भयो। अब यहाँदेखि तलको यात्रा हेर्नुपर्नेछ। मलाई एउटा गाह्रो लागेको कुरा चाहिँ सिममा हिँड्नु सक्दैन भन्ने मलाई लागिरहेको थियो, तर फाइनली हिँड्यो, जे होस् खुसी लाग्यो। अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। यात्रा एकदम आरामदायी र राम्रो भयो। अनि त्यस्तै छ, कठिनाइ त हल्का भइहाल्छ, तर कठिनाइमा दुःख चाहिँ परेन नि त।
कठिनाइ भयो कि आरामदायी भयो?
जस्तै कस्तो भन्दाखेरि कठिनाइ त भइहाल्छ हिँडेपछि, लेक लागेको भए दुःख हुन्थ्यो एकदम होइन। त्यही भएर हिँडेर आउन सक्यो, त्यसमा आरामदायी भनेर भन्नुपर्छ।
झन्डै झन्डै लाग्यो।
अनि यात्रामा फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम तिमी मन्दिर आएको, कस्तो भयो आफ्नो एक्सपिरियन्स सुनाइदेऊ।
एक्सपिरियन्स कस्तो हुनु भन्नु नि,
आगो भयो
आगो आगो अनि झन्डै बमै भयो।
हो। अनि कस्तो जाडो कस्तो लाग्यो?
जाडो त कुरै नगर्ने, आइसै भयो झन्डै।
तिमी फर्स्ट टाइम आएको होइन त है?
फर्स्ट नि
पाथिभरा मन्दिरको दर्शन गरिसकेपछि
भर्खरै यस्तो भएको थियो नि त,
कतिको आनन्द लाग्यो लागेन?
एकदम आनन्द।
एकदम आनन्द लाग्यो है। अनि हामीले चाहिँ फोटो भिडियो चाहिँ खिच्नु पाइएन, हात पो गल्छ अरे नाथे भिडियो गर्दाखेरि होइन।
पक्र्नु
ल त्यस्तै छ। अब तपाईँहरूलाई आजको मौसम चाहिँ हामीले राम्रो पाएको है, हिमालहरू पनि बब्बाल बब्बाल देखिरहेको छ, सबै कुराहरू राम्रो, मौसम एकदम गुड छ अहिले।
त है।
अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। अब तपाईँहरूलाई म भ्लग दिँदै जान्छु, हेर्दै गर्नु होला है त। ल हामी अहिले बाटोमा आइपुग्यौँ। अनि यहाँनिर अब चाहिँ भोक लाग्यो अरे सिम्मालाई, खाजा अहिले नखाउँ भनेको, म त अहिले खानु पाइनँ भने भोक टर्यो भने भोकै हराउँछ भनेर अनि घुर्की लाग्यो कि खोल न त भनेर भनिदिएको। अनि खाजा अनबक्सिङ, खाजा पनि के नै छ होला र, इसिया एउटा बिस्कुट रहेछ कि। म चाहिँ एक्सट्रिम खान्छु होला। ए तिम्रो के छ एक्सट्रिम? ल ठिक छ, जे होस्। अब चाहिँ एनर्जी ड्रिङ्क खाने हिँड्ने। बिहान चाहिँ मैले यो पनि नखाइकन गएको, किनभने पूजा गर्नुलाई चोखो मुख नै जाउँ भन्ने लागेको थियो नि त।
यो पोखिन्छ है।
अनि त्यस्तै छ। ल सिम्मा, यात्रा कस्तो हुँदैछ? आरामदायी? आरामदायी फलदायी।
ला फुटेछ।
ल साथीहरू, अब भने हामी पाथिभरा मन्दिरलाई बिदा गर्दैछौँ।
आजको लागि कस्तो लाग्दैछ सीमा? आगो भयो नि होइन है, स्याहाक भयो। ल धन्यवाद। ल पाथिभरा माता कि जय। जस्ट अहिले कति बज्यो भन्दा 10:09 भएछ ठ्याक्कै है। बिहान 6 7 8 9 10 4 घन्टामा हामी माथि तल गरेर पूजा गरेर फर्किसक्यौँ। ल धन्यवाद सम्पूर्णमा। ल अब हामी रुममा आइसक्यो अनि हाम्रो सामानहरू पनि ट्याक्क टुक्क यहाँ मिलाइसक्यो। अब भने हामी यहाँबाट फेरि बाहिर तल्लो फेदीतर्फ जानुपर्ने हुन्छ है साथीहरू। गाह्रो छ, नेट चल्दैन होइन, समस्या छ। नेट चल्ने भए हिजो म तपाईँहरूलाई हिजोको हाम्रो भ्लग दिइसक्थेँ। अब आज हिजोको पाउनुहुन्छ, आजको चाहिँ भोलि पाउनुहुन्छ है। सबैजनाले माया चाहिँ गर्दै गर्नु पर्यो। घाँसको भारी बोकेको जस्तै भारी बोकेर अब यात्रा सुरु गरिँदैछ। सीमा यहाँ छ, सीमाले चाहिँ जहिले थोरै भारी बोक्छ, मलाई धेरै बोकाउँछ। ल let's go.
कसले भन्छ
अब हामी तल्लो फेदी जाँदैछौँ ट्याक्कसँग हिँड्दैछु। ट्याक्क हामी आउँदा पनि फर्स्ट, जाँदा पनि फर्स्ट। मान्छेलाई त अगाडि त हिँड्नु दिने के भन्नु मनै छैन होइन। अगाडि जति पनि देखिन्छ सबैजनालाई हामी ठेल्दै ठेल्दै होइन जित्दै हिँड्छौँ। त्यस्तै छ, सबैजनालाई पछाडि फालिदिउँ। अहिले हामी जङ्गलमा आइपुगेको छौँ। अनि अब तल पुग्नु अमै उसले चाहिँ तिमीले चाहिँ समाएनौ है, म नभएको भए पो अरे।
म नभएको भए आज तल मैले पक्रेर मात्रै हो, नपक्रेर आज तल
अब हामी तल पुग्नु यहाँबाट त्यस्तै 40-45 मिनट लाग्ला। अनि बाइकबाट स्टार्ट गरेर ताप्लेजुङ पुगेर हामी ताप्लेजुङमा खाना खानेछौँ।
साँच्चै तल पेट्रोल सोध्नु
अहिले हामी तल्लो फेदीबाट हिँडिसकेका छौँ। अब यात्रा हाम्रो ताप्लेजुङसम्मको, अनि त्यहाँबाट पास्तर फिदिम। अहिले चाहिँ हामी ताप्लेजुङ पुगेर पनि खाना खानु रेडी भइसक्यो। अनि खाना चाहिँ स्पोन्सर बाई साइला पुलिस होइन।
स्टार्टिङ
ल अब चाहिँ हामी यहाँ खाना खान थाल्यौँ। यहाँबाट खाना खाएर छिटो छिटो गरेर निस्केर जानेवालामा छौँ
के बोल्न चाहनुहुन्छ भने बोल्नुहोस्।
हामी। अब खाना खाइसक्यो। अब भने यात्रा पास्टरसम्मको छ। आर्य थकाली के हो यो भान्साघरमा भान्सा चाख्यो।
भान्साघर
ल मिठो छ, स्वागत छ तपाईँहरूलाई पनि।
फुलहरू हेर्नु न, त्यो प्लान्टहरू
भन्दै भन्दै let's piggy,
हुन्छ। अब यही बाटो जाने हो।
भन्दै भन्दै let's piggy. ल भयो भयो।
अफ